लिएर हामी यहाँसम्म लड्यौँ। तर डे वानमै मैले भनेको थिएँ यो एमसीसी भन्ने वस्तु नभएर छोड्नेवाला छैन, किनभने मूलत यो एमसीसी ल्याएको माओवादीले हो र अहिले पनि माओवादी सत्तामै छ। अहिले गगन थापाको अस्तिको सम्भाषणबाट के कुरा पुष्टि भयो भने यसमा जनै मन्त्रीकै नाम लिएर उनले भने शक्ति बक्सेनदेखि भीम रावलदेखि माधव कुमार नेपालदेखि झलनाथदेखि यसमा संलग्न भयो भनेको कोही पनि छैन। तर उहाँहरूले एमसीसी के कारणले पनि एउटा विरोधको एउटा विषय बनाएर अघि पनि भनियो नेपाली जनताको बिचमा ध्रुवीकरणको एउटा दायरा बढाउने यस्तो काम गरिदिनु भयो। अब फेरि यो व्याख्या सम्बन्धी घोषणाको कुरा ल्याएर अनि दाहिने देब्रे कुरा गरेर फेरि एकचोटि नेपालीलाई झगडा गराउने र ध्रुवीकरणको दायरालाई फेरि विस्तार गराउने यो कुरा भइराखेको छ। यथार्थमा चाहिँ के रहेछ भनेदेखि अझै दुई तिनवटा काम योसँग जोडिएका बाँकी रहेछन्। एउटा त वन कटानी सम्बन्धी काम डल्लै रहेछ, अर्को त इन्डियाले स्वीकृति दिनुपर्ने कुरा पनि डल्लै बाँकी रहेछ। अब मेरो विचारमा इन्डियालाई झ्वाङ चल्यो भने उसको अनुकूल भएन भने उसले यसमा सहमति नै दिँदैन। इपिजीको कुरा त तपाईँहरूले सुन्नुभएको छ, यिनीहरूले भारत नेपाल सम्बन्धमा पूर्ण अवलोकन गर्ने भनेर ठुलो तामझामका साथ इपिजी गठन गरे। त्यसमा एकजना हाम्रो अघिको यहाँ राजनजी पनि हुनुहुन्थ्यो, तर नरेन्द्र मोदीले त्यो म बुझ्दै बुझ्दिनँ भनिदिनु भयो। रिपोर्टसम्म बुझ्दिनँ, पूर्ण अवलोकन त होइन कि रिपोर्टै बुझ्दिनँ। जबकि त्यो इपिजीमा भारत आफै पनि संलग्न छ र उसैको सल्लाहमा त्यो गठित भएको छ भने भोलि एमसीसीको विषय पनि भारतसँग जोड्न खोजियो भने भारतले वार्तै गर्दिन भन्थ्यो भने अनि त्यो एमसीसी के हुन्छ त्यो एमसीसी? त्यसकारण यी सबै कुरालाई सुनिश्चित गरेर मात्रै एमसीसीको बाटोमा लाग्नुपर्नेमा आज हामी एमसीसीबाट अगाडि बढिसक्यौँ। यसबाट मलाई के लाग्छ भने खालि रणनीतिक हिसाबले एमसीसीको परिकल्पना गरिएको छ। पोसिबली महाकाली सन्धि जस्तै एमसीसी पनि कहिल्यै एक्सनमा जाँदैन। एकजना विश्लेषकको मैले प्रतिक्रिया सुनेको थिएँ, तपाईँहरू भन्नुहुन्छ एमसीसीको समयावधि 5 वर्ष, तर यो 25 वर्षमा पनि पुरा हुँदैन। अनमिनको सन्दर्भमा कतिपय मान्छेहरू यही भन्थे, अनमिन कहिल्यै यहाँबाट फर्केर जाँदैन। किन? युएन एकचोटि जुन मुलुकमा छिर्छ त्यो कहिले पनि फर्किँदैन। तर हाम्रा नेताहरूले कसो कसो गरेर अनमिन त फिर्ता गराइदिए। अहिले मलाई के लाग्दैछ भने यो एमसीसी भनेको अनमिनलाई रिप्लेस गर्न आउँदैछ र या त यो फर्केर जाँदैन, होइन भने यसले सामरिक हिसाबले नै काम गर्छ भन्ने धेरैले नै यो यहाँ आएको छ। हामीले फोकस हुनुपर्ने विषय चाहिँ यो हो। फेरि लड्ने घोषणाबाट के हुन्छ, यो मैले ल्याएँ, यो मैले ल्याइनँ, एमाले बिगारिदियो, अर्काले सपारिदियो, यहाँ विवादलाई लैजाने होइन। 5 वर्षभित्रमा अनिवार्यत एमसीसी कम्प्लिट हुनुपर्छ। 5 देखि उता 1 मिनट पनि एमसीसी हुँदैन। अब हामीले यहाँ फोकस हुनुपर्छ। तर मलाई लाग्छ नेताहरूले हामीलाई यहाँ फोकस हुन दिँदैन, फेरि उल्टो बाटो हामीलाई पठाइदिन्छन् र 25 वर्ष यहाँ रहने प्रपञ्चको मतियारी हामीलाई गराउँछन्। यस्तो गल्ती हामीले नगरौँ, 5 वर्षको लागि कामना गरौँ, किनभने हामीले हात काटेर दिइसक्यौँ, हामी चुकिसक्यौँ, तर यसलाई 25 वर्ष हुन नदिउँ। म त भन्छु 6 वर्ष पनि हुन नदिउँ। यो महँगी बढ्छ के गर्छ भन्नेतिर थालिसके नेताहरूले। अब यो महँगीको कसले तिर्ने भन्न थाले, अब यसैमा खोचे थाप्छन् भोलिदेखि। अनि त्यो महँगीको कुरा आयो भन्छ, 4 वर्ष गइहाल्छ। महाकालीमा यही भयो। अनि कति वर्ष भइसक्यो? 25 वर्ष भइसक्यो होइन? खै त भयो महाकाली। महाकालीको खेल के थियो भने खालि होल्ड गर्ने, अर्को पार्टी त्यहाँ नआओस्, महाकाली कहिले एक्सनमा जान नदिने र महाकालीको पानी एकलौटी भारतले खाइरहने, यो थियो नि खेल त। अब अप्पर कर्णालीको यही हो। अप्पर कर्णालीको 15 वर्ष भइसक्यो, जिएमआर कम्पनीले लिएको थियो, तर 15 वर्ष भइसक्यो उसले बनाउनै थालेको छैन। अप्पर कर्णालीको कुरा पनि के हो, अर्को कम्पनी त्यहाँ आउनु नदिने, होल्ड गरेर राखी छोड्ने, बनाउँछु भन्ने कहिल्यै नबनाउने, यो हो नि त खेल त। योमा हामीले फोकस हुनुपर्छ। दाहिने देब्रे हामीले फोकस भयौँ भनेदेखि यो चाहिँ तलको टिप्दा गोजीको फुस्किन्छ भने जस्तो माथिको पनि खस्छ, तलको पनि टिप्न पाइँदैन। अनि हाम्रो यो रिपोर्टर्स क्लबको सडक जस्ताको जस्तै हेर त यार, यहाँभित्र कति इन्कम छ भनेर मैले सोधेको थिएँ पहिला पनि, 1 रुपियाँ यहाँभित्र कसैले केही दिँदैन अरे।
सडक त्यस्तो छ, कोपमा त हामी पर्छौँ नि, मान्छे ठाउँ ठाउँ। मेरो एकजना साथी हुनुहुन्थ्यो बिचरा, अति नखुको भाउडीमा पसेर ढाड भाँचिएछ, 4 महिना ओछ्यानबाट नहल्लिनु भन्थ्यो अरे। बालाजुमा एउटा बच्चा मऱ्यो, मेलम्चीको सपना त कहाँ पुग्यो कहाँ पुग्यो। यो सबै यो अव्यवस्थाको कारणले गर्दा हामीले ठिक ठाउँमा विषयलाई केन्द्रित नगर्नाले पनि यस्तो भएको छ। त्यसकारण हामी यसरी बिबिन्डिने होइन, गन्तव्यलाई बुझ्ने हो, लक्ष्यप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने हो। होइन भने नेताहरूले आजसम्म हाम्रो सत्व मात्रै बेचे, कहीँ यस्तो नभओस् हाम्रै देश यिनीहरूले बेचिदिउन् हाम्रै अगाडि र हामी केही गर्न नसक्ने असहाय जस्तो हुन पुगौँ। यो गल्ती हामीबाट नहोस्, कृत सङ्कल्पित भएर देश जनताको लागि खडा हौँ, यति मात्रै भनेर म आफ्नो बाणीलाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्ते।
डाक्टर साहब केही सोधौँ?
प्लिज।
ए ओके डाक्टर साहब, जस्तो कि अब 6 राजनीतिक दल 2 मोर्चा सडकमा उत्रिन्छु भनिरहेछ, विप्लव समूह तयारी भइराखेको छ, एमसिसी पास भयो भने खबरदार भन्थे, अब एमसिसी पास भइसक्यो यसका विरुद्धमा मोर्चा उठाउँछौँ भनेर जनता उचाल्न खोजिरहेछन्। सरकारले यसरी एमसिसी पास गरिसक्यो, यहाँ एउटा बाहिर अफवाह फैलिरहेको छ, यो कतिको सत्यता छ यसबारे अलिकति प्रश्न पार्न खोजिरहेको छु तपाईँबाट कि जस्तो अमेरिकाले अब सरकारलाई हतियार दिने, पैसा दिने र अन्य कन्ट्रीबाट विप्लव समूहलाई हतियार दिएर द्वन्द्व फैलाउने र एमसिसी बसिरहने भन्ने जुन एउटा आशय आइरहेको छ, यो भ्रम आइरहेको छ, यो के हो? यो हुन सक्ने सम्भावना हो या होइन?
होइन, अब त्यस्तो त भनिन्छ, राजनीतिमा सम्भावनालाई अस्वीकार गर्न त सकिँदैन। तर मेरो चाहिँ मुख्य चासो के रहेर आएको छ भने अब पनि हामीहरू द्वन्द्व धान्ने अवस्थामा छौँ र भन्ने, किनभने अहिलेसम्मका द्वन्द्वले हामीलाई यहाँ ल्यायो। हामी अब निकट भविष्यमा प्रति नेपाली जनै 1 लाखले ऋणी हुने अवस्थामा छौँ। 16 खरबको बजेट चल्छ, 17 खरबको त वैदेशिक ऋण भइसक्यो अहिले नै हामीलाई, 14 खरबको व्यापार घाटा छ। अब अझै द्वन्द्व कि द्वन्द्वतिर हामी जाने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ मलाई बढी चासो लाग्छ। तर अब शक्ति राष्ट्रहरूले खेल्दैनन् भन्नु त छैन, किनभने बानेश्वरमै जे देखियो त्यसमा पनि यी कुराहरू भित्रभित्र प्रविष्ट छन् भन्ने कुरा बाबुराम आफैले भनिसकेको स्थिति थियो। तर व्यवहारले के कुरा सिद्ध गरेन भने बाबुरामहरूले भनेको कुरामा कुनै सच्चाइ थियो, किनभने हकारी हकारिकन आजदेखि नआउनु भन्थे शक्ति राष्ट्रका शक्तिशाली दलका भातृ सङ्गठनहरूलाई। हामीले देख्यौँ क्रमशः त्यो जुलुस चाहिँ शैथल्यीकरणतिर गयो। यो हेर्दाखेरि मलाई तत्कालै त्यतातिर विषय जाला भने जस्तो त लाग्दैन, तर राजनीतिमा सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। सबै सम्भावनाहरू चाहिँ मैले देख्दा तपाईँहरूले अनुमान गरे जस्तो सुरक्षितै हुन्छन्।
भनेपछि अहिले जुन युक्रेन र रसिया बिचको जुन युद्धवार भइरहेको छ, नेपाल त्यो भुमरीमा पर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो चाहिँ एउटा प्रतीकात्मक हो, अघि हिरेन दाइले पनि भन्नुभयो, किनभने हामी सामरिक दृष्टिकोणले दुई छिमेकीको बिचमा छौँ। त्यस्तो बेलामा हामीले कुनै अर्को छिमेकीको पक्षपोषण गरेर यहाँको छिमेकीको विरुद्ध संवेदनशील एउटा जिम्मेवारी वहन गरेनौँ भने अर्को पक्षलाई त राम्रो लाग्दैन। जस्तो अहिले यहाँ भनि नै के रहेछन् एमसिसीको सन्दर्भमा भने 400 कर्मचारीहरू एमसिसीसँग जोडिएका यहाँ आउँदैछन्। तिनीहरूको भिसा, पासपोर्ट, ब्यागेज, लगेज अरू कुनै पनि कुरा नेपाल सरकारले या त हेर्न परीक्षण गर्न नपाउने, कुनै किसिमको यताउता पर्यो भने मुद्दा मामिलाको विषय पनि यहाँ आकर्षित नहुने, त्यसमा पनि केही विवादहरू आयो भनेदेखि नेपालको कानुन आकर्षित नहुने भन्ने छ। त्यसो भने ती 400 जना मान्छे को हुन्, कसरी आउँछन् त, तिनीहरूले के गर्छन् यहाँ, तिनीहरूको निगरानी कसले गर्छ, तिनीहरूले गैर कानुनी काम गरेको खण्डमा तिनीहरूमाथि जाँच पडताल गर्ने निकाय को हो? यसले त एउटा गम्भीर आपत्तिको स्थिति त पैदा गर्यो। उनीहरूको भनाइ चाहिँ के छ भनेदेखि सामरिक दृष्टिकोणले हामीलाई प्रतिकूल हुने हरकत यो वा त्यो आवरणमा नेपालमा हुने गर्छ। एउटा केस भयो, त्यो मान्छे चाहिँ पक्राउ पर्यो एयरपोर्टमा यहाँ, अनि उसले लेखेको कागजमा चाहिँ के थियो भनेदेखि यो नेपाली पासपोर्ट होल्ड गरेको bearer actually is not the Nepali but the Tibetan refugee भनेर लेखिएको थियो। त्यो यहाँ पक्राउनै पर्यो यी नेपालकै एयरपोर्टमा। त यो तरिकाले एन्टी टिबेटियन एक्टिभिटीहरू यहाँ भइरहेको व्यवहारले पनि देखिन्छ र चाइनालाई यो बारेमा ठुलो भन्नु छ, गुनासो छ, हेर है एन्टी टिबेटियन एक्टिभिटी भयो भने त्यो कुरा हामीलाई मान्य हुने छैन। पहिला यहाँ चाहिँ सी जिनपिङ आउँदाखेरि पनि हामी लितिपिति बनाइदिन्छौँ भनेको थिएँ यहीँ एयरपोर्टमा।
त्यो लितिबिति बनाइदिन्छु भनेको चाहिँ यही प्रवृत्तिलाई हो। त भनेपछि हामीलाई त हाम्रो जे व्यवहार छ, हाम्रो जे सामरिक अवस्थिति छ, त्यो अवस्थितिलाई ठिकसँग हामीले व्यवस्थित गर्न सकेनौँ भने र उनीहरूको संवेदनशीलतालाई हृदयङ्गम गरिदिन सकेनौँ भनेदेखि त यसलाई त उनीहरूले गम्भीर रूपमा लिने रहेछन् भन्ने कुरा त देखियो। यसलाई चाहिँ हामीले ठिकसँग व्यवस्थापन गर्न सकेनौँ भने त्यो नियतिको, त्यो चाहिँ युक्रेनको कथा हुन्छ। त्यसकारण हामीले कुनै एक शक्ति राष्ट्रको पक्ष विपक्षमा आफूलाई कुनै प्रकारले दुरुपयोग हुने विदेश नीतिबाट चाहिँ बचाउनुमै कल्याण छ। अब भनौँ न, अहिले अब अगाडि बढेर युक्रेनको मामलामा नेपालका प्रधानमन्त्रीले त्यो पक्ष जाहेर गर्नुको के अर्थ थियो र? हाम्रो त परम्परागत असंलग्न हो, भएन हामी सार्क छौँ, हाम्रो त त्यो कुरा नै होइन। रुससँग पनि हाम्रो त्यही सम्बन्ध हो, अमेरिकासँग पनि त्यही सम्बन्ध हो। हामीले अघि सरेर युक्रेनको मामलामा यही हो कि हामी विश्वव्यापी रूपमा शान्तिको पक्षमा छौँ, अनाक्रमणको पक्षमा छौँ, यति भने त पुगिहाल्यो नि। त यो खालको व्यवहार, यो खालको अपरिपक्व व्यवहार चाहिँ हामीबाट भयो भने मलाई लाग्छ यसले हामीलाई पे गर्दैन, यो घातक हुन्छ, यो गर्नु हुँदैन मेरो विचारमा।
अन्तमा डाक्टर साहब, यो 12 बुँदे जुन व्याख्यात्मक टिप्पणी आएको छ, सर्वसाधारणले बुझ्ने भाषामा यसलाई यहाँले लिएको कुरा र हामी सर्वसाधारणले बुझ्ने के हो भन्ने कुरालाई प्रश्न पारिदिनु अलिकति।
अहिले चाहिँ हाम्रो यो प्रचण्डहरूका कानुनी सल्लाहकारहरूले चाहिँ भियना कन्भेन्सन इत्यादिलाई अगाडि सारेर सन्धि ऐनलाई व्याख्या गर्दै कतिपय बुँदाहरूलाई व्याख्या गर्नुको मतलब ती बुँदाहरूसँग जोडिएका संदिग्ध विषयहरूमा हाम्रो सरोकार छैन भन्न पाइन्छ भन्ने अन्तर्राष्ट्रिय कानुनको आशय छ भन्ने व्याख्या उहाँहरूले गर्नुभएको छ। तर अरू कसैले पनि यो व्याख्यालाई एमसिसीलाई सार्थक रूपमा नेपाल र नेपालीको पक्षमा पाउने गरी गरेको भन्ने कुरामा विश्वास गरेका छैनन्। मेरो विचारमा पनि यस व्याख्याको एकल रूपमा जब गरिन्छ भने त्यसको कुनै अर्थ हुँदैन। संयुक्त रूपमा गरियो भनेदेखि यसको केही अर्थ हुन पनि सक्ला। एकपक्षीय रूपमा गरिएको घोषणाको चाहिँ वास्तवमा लात छोप्ने कुरा मात्रै हुन्छ, पण्डितले लगाएको पातलो धरो जस्तै मात्रै हुन्छ, वास्तवमा लात छोप्ने कुरा चाहिँ हुँदैन भन्ने नै लाग्छ मलाई।
अमेरिकाले स्वागत गरेको कारण त्यो सम्झौतामा खुसी भएको हो या यसलाई औपचारिकता मात्रै दिएको, यसलाई कसरी बुझ्ने त त्यसो भए?
होइन, अमेरिकाले त्यो रूपमा स्वागत गरेको छैन। मैले बुझेसम्म पारित भएको कुरालाई उसले स्वागत गरेको छ र पारित भयो मात्रै उसले भनेको छ। यो व्याख्या सम्बन्धी कुरालाई उसले नोटिसमै लिएको छैन।
हस्, धन्यवाद।
धन्यवाद।